हामीले अहिले चाहिँ हाम्रो फोनिजका अध्यक्ष लक्की चौधरीज्यूले राख्नु भएको हाम्रो प्रतिनिधि कसरी चाहिँ 500 पुग्यो भन्ने कुरामा चाहिँ हामी चाहिँ 56 जाति छौँ। 56 जातिमा एउटा चाहिँ सङ्घीय परिषदको चाहिँ एकजना पुरुष एकजना महिला र चाहिँ एकजना अर्को चाहिँ पुरुष र एकजना महिला गरेर चारजना हाम्रो चाहिँ सङ्घीय परिषदको चाहिँ जातीय संस्थाबाट चारजना गरेर 4 इन्टु 56 गर्दा 224 जना हामीसँग प्रत्यक्ष हुन्छौँ। र त्यो सचिवालयको हामी 21 जना छौँ। त्यसै गरी सल्लाहकारहरू 10 जना छौँ हामी। भनेपछि सम्बन्धन सङ्गठनहरूको 12 तिया 36, 12वटा सम्बन्धन सङ्गठनको 12 तिया 36 र प्रवासमा चाहिँ 24 इन्टु 3 गरेर 72 जना छ, तर त्यो अलिक कम होला। र जिल्लाबाट 77 जिल्लाबाट चाहिँ 154, 77 जिल्लाबाट 2 जना, प्रत्येक 2 जना गर्दा 154 र प्रदेशबाट 7 प्रदेशबाट 3 21 र जम्मा गरेर 538 जना चाहिँ हाम्रो चाहिँ प्रतिनिधि हुन्छ। र त्यसमा चाहिँ अलिकति थपघट हुनसक्छ, पर्यवेक्षकहरू पनि हाम्रो हुन्छ। यो चाहिँ अब लेखिएको उसमा तोकिएको प्रतिनिधिहरू हो र चाहिँ अरू पर्यवेक्षकहरू पनि हाराहारी चाहिँ हामी चाहिँ 500 चाहिँ भन्दा 17 हुन्छ भने उद्घाटन समारोहमा चाहिँ हामी चाहिँ हजारौँको सङ्ख्यामा र्याली र चाहिँ अब ज्याकीसहित गर्छौँ भनेर अघि हाम्रो पत्रकार सम्मेलनमा भएको छ। त्यस्तै अब अर्को कुरा उपसमितिमा चाहिँ हामीले यहाँ अलिकति लामो हुने भएको हुनाले चाहिँ समितिहरू नराखेको, हामी त्यसमा चाहिँ धेरै समिति छौँ। त्यसकारण चाहिँ संयोजक एकजना तोके पनि अरूले काम गर्ने भएको हुनाले त्यो दोहोरिनु गएको हो। त हामी चाहिँ सङ्घीय समिति सचिवालयमा थोरै मान्छे छौँ र 21 जना कार्य समिति पनि हामी प्रायः चाहिँ यहाँ काठमाडौँमा चाहिँ थोरै भएको हुनाले उहाँले दोहोरिन गएको र त्यसमा दोहोरिन गए पनि त्यो उपसमितिमा चाहिँ अरू मान्छेहरू भएको हुनाले चाहिँ अरू चाहिँ पदाधिकारीहरू भएको हुनाले त्यसलाई सहज रूपले हामीले चाहिँ परिचालन गर्छौँ। र अर्को तेस्रो कुरा तपाईँहरूले चाहिँ यो चाहिँ अहिलेको देशको परिस्थितिमा जुन हाम्रो चाहिँ फनिजको पूर्व अध्यक्षज्यूले सोध्नु भएको छ, हाम्रो चाहिँ 1 नम्बर प्रदेशमा हामीले योभन्दा अगाडिको चाहिँ अब चाहिँ पहिचानको आन्दोलन साथसाथ चाहिँ हामीले चाहिँ 1 नम्बर प्रदेशमा चाहिँ गर्ने हो कि गर्ने हो भनेर हामीले चाहिँ सबै गरेका थियौँ। तर विभिन्न कारणले चाहिँ एकचोटि नेपाली काङ्ग्रेसको चाहिँ महाधिवेशनको कारणले सार्यो भने चाहिँ दोस्रोचोटि चाहिँ हामीले गर्नु खोज्दाखेरि निर्वाचनको आचार संहिताले गर्दा हामीले सार्नु पर्यो। र अहिले चाहिँ हामीले चाहिँ 1 नम्बरको प्रदेशको लागि मात्रै पहिचानको कुरा गर्ने होइन कि देशमा सिङ्गो देशको लागि यो आदिवासी जनजातिको चाहिँ बदलिँदो परिस्थितिमा देशलाई र अहिले आइरहेको राजनीतिक जुन एउटा विमले आइरहेको राजनीतिक पार्टीहरूलाई पनि आदिवासी जनजातिको मुद्दाहरू उठाउनु पर्ने भएको हुनाले हामीले सङ्घीय राजधानी काठमाडौँ नै गर्ने निर्णय गऱ्यौँ। मेन कुरा चाहिँ हिजो चाहिँ 1 नम्बर प्रदेशको चाहिँ पहिचानको कुरा थियो भने आज देशमै सम्पूर्ण प्रदेशको चाहिँ पहिचानको कुरा र नेपालका आदिवासी जनजातिको चाहिँ यो देशको अस्तित्व र यो चाहिँ आदिवासी जनजातिहरूको चाहिँ मागहरूलाई चाहिँ आउने नयाँ सरकारलाई पनि चाहिँ हामी जानकारी गराउने र हाम्रो प्रदर्शन अथवा चाहिँ हाम्रो मागहरू चाहिँ राष्ट्र प्रमुखहरूमा राख्नुपर्ने भएकोले सङ्घीय राजधानीमा गऱ्यो भने अझै उपलब्धिमूलक हुन्छ कि भनेर हामीले सोचेर त्यहाँको चाहिँ यहाँ चाहिँ सम्पूर्ण जातीय संस्थाहरूसँग सरसल्लाह अनुसार नै हाम्रो नेफिनको एक कोरो चाहिँ अब पेलाएको कुरा होइन कि सम्पूर्ण आदिवासी जनजातिको चाहिँ जातीय संस्थाहरू अथवा चाहिँ के अरे सम्बन्धन सङ्गठनहरूसँग सरसल्लाह गरेर नै हामीले काठमाडौँमा राखेको छौँ। र अहिले चाहिँ खर्चको कुरा गर्ने हो भने चाहिँ अब तपाईँले फेरि अब अर्को खर्चको कुरा हामी चाहिँ खर्च चाहिँ 25 देखि 30 लाख रुपियाँ चाहिँ हाम्रो खर्च हुने अनुमान गरेको छ, ज्याकी र्याली सहितको। र फेरि हामी चाहिँ बाहिरबाट आउने प्रतिनिधिलाई खाने बस्नेको पनि व्यवस्था र हाम्रो चाहिँ झाँकीलाई पनि व्यवस्था। अर्को कुरा चाहिँ हाम्रो अल्पसङ्ख्यक जनसङ्ख्या भएकोहरूलाई आउने जानेको र खानेको व्यवस्था पनि भएको हुनाले जस्तो चाहिँ तपाईँहरूले उदाहरणको लागि रौटे, कुसुन्डा, के अरे चेपाङ उहाँहरूलाई चाहिँ हामी अल्पसङ्ख्यक जातिहरूलाई चाहिँ आउने जाने खर्चदेखि लिएर यहाँ बस्ने व्यवस्था समेत गर्दाखेरि हाम्रो चाहिँ अलिकति 25 देखि 30 लाख रुपियाँ हुन्छ भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ आर्थिकमा। आदिवासी संसदको विषयमा चाहिँ यसपालि चाहिँ सोचेको जस्तो हामीले चाहिँ योभन्दा अगाडि अलिकति गरेको पनि हौँ, तर चाहिँ यसपालि चाहिँ भन्नै पर्दा के अरे आदिवासी जनजातिको जुन हाम्रो चाहिँ यो देशमा पर्सेन्टेजको हिसाबले 35.36% जति आदिवासी जनजाति आएर छौँ, त्यही।